आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank you. आदरणीय दर्शकहरू नमस्कार, म अल्लोको धागो देखाउन गइरहेको छु। यो हाम्रो अल्लोको धागो, यो भनेको गाउँबाट कम्तीमा 36वटा जिल्लाबाट आएको र मेटेरियल। यो कच्चा पदार्थबाट हामीले यो धुने पकाउने सबै गरेर हामीले यस्तो धागो बनाएका छौँ। यसले चाहिँ ब्यागहरू अनि त्यसपछि गलैँचा बन्छ, अनि त्यसपछि यसको बोर्ड बन्छ, सबै बुन्नका लागि, कपडा बुन्नका लागि सुटेबल छ। हजुरलाई चाहियो भने तल कमेन्ट लेख्नुहोस् है, कन्ट्याक्ट गर्नुहोस्। हस्, thank